नमस्ते, आज चाहिँ म यता छु, त्यहाँ टाइम स्क्वायरतिर छु, मलेसियाको पेनाङमा। यहाँ कम्तार भइहाल्यो, उयो यहाँ कम्तार। केटाहरू चाहिँ फोटो खिच्दैछ। यो माया ह्यान्डसम हौ। यता चाहिँ राम्रो देख्दैन होला, घाम आइरहेछ है। ठाउँ दामी छ हौ, एकदम राम्रो छ है ठाउँहरू, कति सुन्दर छ हेर्नु। मान्छेको यत्रो यस्तो विकास हुन्छ, हाम्रो देशमा छैन। म चाहिँ आज मलेसियाको उसमा छु। दामी देख्दै होला, ह्यान्डसम पनि छु म होइन। अस्ति नै सलमान खानले मेरो अनुहार सापटी माग्दै थियो, मैले हुँदैन भनिदिएको, रिसाइरहेको थियो भाइ। त्यही अब चाहिँ हामी यो टाइम स्क्वायरभित्र जान्छौँ। पेनाङतिर को को हुनुहुन्छ आउनुहोस् है, यता रमाइलो गरौँ।
Halo, assalamualaikum.
Tengok, tengok video my bagus ya.
Namaste.
Namaste. Welcome to Penang.
Namaste.
Sini sudah ada tengok. Oh, dancing. What dancing? Bagus tambah. त्यहाँ चाहिँ कम्तार छ, यहाँ आउनु होला स्वाट लाएर। हामी अब भित्र जान्छौँ। यो भित्र अहिले भित्र भेटौँला। छिर्ने भनेको हामी अहिले भित्र छिर्नु पाएको छैनौँ, बिस्तारै छिर्नेछौँ हामी। बाबु यो क्या दामी ठाउँहरू छ यार। ओहो, सुन्दरी जल पनि अति दामी।
Iya, awesome ya. Macam restoran. Restoran. Jalan semua.
दामी छ है ठाउँहरू, के गर्ने, बन्द रहेछ सबै। Let's go, let's go, जान्छ अब। बन्द रहेछ, हावाले माइक झराङ रङ रङ आएर होला, सालको पचकर सरे जसरी। त्यसको लागि छेमा हामी चाहिँ अब जाँदैछौँ उता। अघि नै खिचेको थिएँ कि यो ठाउँ एकदम राम्रो छ है, हेरौँ हेरौँ मन लाग्ने। म्यानी साथीहरू छ, एकदम सुन्दर न सुन्दर ठाउँ छ होइन। म चाहिँ भ्लग बनाउँदैछु, एकदम हावा चल्दैछ अहिले चाहिँ। कपाल सब बिग्रिसक्यो अहिले चाहिँ, अघि नै राम्रै थियो, कपाल बिग्रिसक्यो। त्यही हो, आज चाहिँ एकदम रमाइलो भयो नयाँ सालमा। लास्टै यस्तो होइन, रुखहरू, निलो आकाश, अनि त्यसमाथि बादल सरर हिँड्दाखेरि होइन, ओहो दामी छ। कम्तार पनि त दामी देख्दो रहेछ हौ यहाँबाट। ओहो हो हो, क्या निलो सट आकाश, सेतो बादल सट। यो चाहिँ हो पेनाङ जिल्लाको सबैभन्दा अग्लो बिल्डिङ। माथि जानलाई फेरि लाग्छ नेपालको 6-7 हजार लाग्छ है। त्यो 6-7 हजार तिरेर टुप्पो चढ्नुभन्दा घरमा म तेल खानालाई पैसा पठाउँछु भन्ने हामीलाई ल्याएर छ। लु अब चाहिँ रोडतिर छ, भिडभाड छ, म भिडियो चाहिँ बनाउँदिनँ अब है त, एकछिनपछि बनाउँछु म।
समुद्र हेर्न भनेर आएको, देखाउँछु भनेर आएको तपाईँहरूलाई चाहिँ नि। यो चाहिँ मर्मतको कार्यक्रम भइरहेछ, 2 साल बढी भयो। ऊ त्यहाँ चाहिँ जहाज छ, यत्रो जहाज छ, पानीमा तुइरुक्क तैरेर बसिरहेछ। त्यही हो, देखाउन पाएन। अब अर्को ठाउँमा जाउँ तलतिर। हेर्नुहोस्, मान्छेको जमिन विकास गरेर सकिएर पनि मान्छेले समुद्र पुर्न थालिसक्यो। हाम्रो सेरे केपी चण्डीप्र के गरेर बस्छन् खोइ, यस्तो छ मान्छेको। दामी छ ऊ जहाज। म अर्को ठाउँमा जान्छु, त्यहाँ गएर भेटौँला। ढ्याङ। यो चाहिँ मलेसियाको एकदम सुन्दर ठाउँ हो। यो बिल्डिङहरू सबै हो कुहिरीहरूले बनाएको, कुहिरीहरूले जमानामा राज गरेको बिल्डिङहरू हो। चाहिने चाहिँ दोस्तीहरू आइरहेछ। हामी चाहिँ अब अर्को ठाउँमा जान्छ समुद्र खोज्न। उता हेर्ने थियो ठाउँ थियो, बन्द गरेछ। अब अर्को ठाउँ जाँदैछु। क्या दामी ठाउँ हो यो। ओहो, कति सुन्दर हो यो ठाउँ त। आमामामामामामा, हे छट, तेरिका, कति राम्रो ठाउँ हो यो। स्वर्गकै स्वर्गकै टुक्रा हो, स्वर्गकै टुक्रा रहेछ हौ। ओ my God, so nice र ब्युटिफुल भने जस्तै भयो। ओहो, यो अन्त शैली हो यहाँ, अन्त हौ समुद्र, समुद्र पारी दामी छ है ठाउँ। बल्ल तल्ल हामी चाहिँ समुद्र छेउछाउ आएको छौँ। समुद्र चाहिँ यस्तो छ। हावाले आवाज सुन्दैन होला राम्रो है। समुद्रको आज चाहिँ म समुद्रको छेउछाउमा छु। समुद्र उतातिर चाहिँ छेउछाउतिर बिल्डिङहरू छन्। अनि यता त्यहाँ जहाज छ। आज चाहिँ बल्ल तल्ल आएको छौँ समुद्रको ठाउँमा। रमाइलो चाहिँ भइरहेको छ, राम्रो चाहिँ राम्रै छ। आफ्नो देशमा छैन होइन, समुद्र हेर्न पनि विदेश आउनुपर्ने रहेछ। त्यही हो, एकदम मिठो छ। त्यो राम्रो ठाउँमा चाहिँ बन्द भएको रहेछ कि भर्खर त्यो अलि मान्छे बस्ने ठाउँ घुम्ने ठाउँहरू राम्रो बनाउँदै रहेछ। अहिले चाहिँ त्यही हो, यति नै देखाउँछ तपाईँहरूलाई चाहिने जो। त्यहाँ साथीहरू छ बसिरहेको होइन, त्यही हो। एकदमै सुन्दर ठाउँ छ। सब सेतो घरहरू सब यो कुहिरीहरूले बनाएको जमानामा। नेपाल मात्रै गुलाम नबनेको थियो कि इतिहासमा पहिला सबै देश गुलाम बन्यो, सबै विकसित हो, हामी गुलाम नबने जस्ता तस्तै भइगयो हौ। दामी देख्दै होलो, दामी छ है ठाउँ। यस्तो छ है, यस्तो ठाउँहरू छ स्वाट्ट लगाएर बनाएको मान्छेहरूको, हाम्रो छैन। मान्छेहरूले समुद्रलाई रोकेर देखाउँछ यस्तो पर्खाल लगाएर। हाम्रो देशमा के छ र खोइ, देशमा छ, त्यो देशमा रहेको किरोहरूले बर्बादै बनाउँछ नि, अरबौँ अरबौँ भ्रष्टाचार गर्छ। यो चाहिँ मेरो घर होइन, जसले हेर्नु भइरहेछ उसको पनि होइन। धेरै गफ हान्नु हुँदैन, बढी बढी भइजान्छ फेरि। ह्यान्डसम चाहिँ म लास्टै ह्यान्डसम छु कि अस्ति अघि नै भने मैले, अस्ति सलमान खानले ऊ फेरि साबुडी माग्दै थियो, मैले नदिएको कि। मास्क लगाएको छैन, फेरि अहिले पैसा फर्काउन सक्छ। हेर्नुहोस्, कुनै पनि बाली खानु हुँदैन भन्ने ज्ञान हुँदा हुँदै यो मानवले पनि आज मास्क लगाएर हिँड्नु परेको छ। किन हाँसेको केटाहरू? What's up, man? How are you? मैले जानेको इङ्ग्लिस त्यति हो, त्यसले फर्काए नि मैले बुझ्दैन अब, त्यही भएर चुप लाएर बस्नुपर्छ। ए हो, कति देखाउनु है यो समुद्र, अलिक छेउ तल गएर देखाउँछु ल म स्वाट्ट खिचेर। मसाइली तिमी स्वर्गकी परी जस्ती गुन्यौला चोलीमा, म मसाइली तिमी गुराँसको फुल जस्ती। माथि चाहिँ साथीहरू छ, म चाहिँ यता समुद्रतिर हिले मार्न आएको। खै त छाल त छर्ल्याक छर्ल्याक आउनुपर्ने, छाल साल आउँदैन त। हामी कटोरो यसमा बसिरहेको छौँ, चाहिने छौँ। त्यही हो, बडा रमाइलो है। मैले माइक नल्याएको थियो, यत्तिकै फोनको उसबाटै रेकर्ड गरेको, त्यो झ्यार्र घोलाएर ख्ल्यारेर भएर होला है। कोरोना भेटे जस्तो सोहोराएर आउनु मेरो केही छैन भालै फेरि। मान्छेहरू चाहिँ उता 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 माछा मार्दैछ, उतातिर ओ त्यहाँनिर मान्छे माछा मार्दैछ, कोराक्राक कोराक्राक बनाएर। माछा होइन, गङ्गटो चाहिँ धेरै आएको देख्छु म यता। त्यही हो, अब एक सर्ट नाच्छु म रेशम फिरिरीमा है त। ओहो, यो चस्मा चाहिँ नि जो यहाँको चाहिँ 700 जति हो, नेपाल कमसेकम 19-20 हजार पर्छ होला। अब यो चस्मा, महँगो चस्मा लगाएर अब बिदाई हुन्छु। जतिले नै हेर्नु भएको छ, के भन्नु होइन, 50जना सब्सक्राइबर छ, हेर्नुभएकोमा धन्यवाद। जतिले हेर्नुभएको छ, आजको लागि यति नै। 18,000को चस्मा सहित बिदाई हुन चाहन्छु। म धेरै लाउँदिनँ, नाक चेप्ची हुनसक्छ, धेरै गह्रौँ छ। 20-21 हजारको पो त होइन, यो चाहिँ साबुन दिएको।